नमस्कार सम्पूर्णमा। कथा सबैको सुनेर बस्नुहुने सम्पूर्णमा स्वागत छ। आज पनि एउटा कथा लिएर आएकी छु, जुन यस प्रकार छ। के ल्याउँछस् र खै, पैसा छैन होला। तँलाई ल्याउनै मन लागे चप्पलको तुना ल्याइदेन त। खुट्टामा कटुसको काँडा भिजेर जमिनमा टेक्नै भएको छैन। आमाको निर्दोष आग्रह फोनमा सुनेपछि मेरो मन ढक्क फुल्यो। मुटुमा गाँठो पर्यो। आँखाबाट आँसु बरबरी झर्न थाल्यो। एकछिन त बोल्नै सकेन। एकछिनपछि केही नभए जसरी आमासँग लाडिँदै सोधे, ल आमा, किन तुना मात्रै, चप्पल नै ल्याइदिन्छु नि। तपाईँको छोरो त अब सहकारीको हाकिम पो त। त्यसो होइन बाबु, चप्पल चुडिएको होइन नि, तुना मात्रै हो। चोट जहाँ लाग्छ उपचार त्यही मात्रै गर्नु बेस हुन्छ। किन फजुल खर्च गर्छस्? तेरो समस्या मलाई सबै थाहा छ, तेरी आमा हो नि। मर्दका नयन आँसु झार्न अलि असहज मान्छन्। कोठामा एक्लो म छाती समाएर आफ्नो सिरानी भिजाउँछु। गाउँबाट पढ्न भनेर सहर पसेको मैले भर्खरै मात्र स्नातक पढ्न थालेको छु। जागिर खान अलि राम्रो कामको अनुभव खोज्छन्। त्यसैले पढाइ राम्रै भए पनि भने जस्तो संस्थामा जागिर पाउन अलि समस्या भयो। डेराको कोठा निहाल्दै आफ्ना अतीत सम्झिन्छु। स्टोभ बाल्दा रागिएको त्यो कालो भित्तो, हातले छुँदा चिपचिप लाग्ने। आमाले घरको पाठो बेचेर पठाएको 3000 रुपैयाँले आफूले बिताएको आधा वर्ष, कहिले खाएर कहिले यसै निदाएर। साथीहरू कलेजको गाडीमा कुर्थे, म भने सोलभित्र गिटी पस्ने जुत्ता लतार्दै हिँड्थे। कलेज पुग्दा साथीहरू पर्फ्युमको बास्ना उडाउँथे, तर म लामो हिँडाइपछि फुस्स गनाएको पसिना लिएर छेउको बेन्चमा अलग्गै बस्थे। यति बेला स्मृतिको गर्तमा पुरिएर बसेका अनेक सम्झना साकार भएर आँखा अघिल्लातिर नाच्न थालेका थिए। अकाउन्ट पढे पनि किताब किन्ने पैसा अभाव भएर कहिले कुन साथीको कहिले कुनको पालै पालो मागेर रातभरि पढेर फिर्ता गर्थे। यसै कारण गर्दा कक्षामा सबभन्दा अगाडि प्रश्नको समाधान गर्न सक्षम हुन्थे। एसईमा सर्वोत्कृष्ट अङ्क ल्याएकाले कलेजले मलाई पढाइ केही छुट गरिदिने भयो। यो खबर पाउँदा मनले आकाशै चुमे जस्तो महसुस भयो। कलेजको यो निर्णयले मलाई पढ्न थप प्रेरणा मिलेको थियो। यी यादसँगै पोको परेर बसेको सम्झनाका थैली बिस्तारै खुल्दै जान थाले। मेरो कोठामा रातभरि बत्ती बलेको देखेर रिसाएका घरबेटी बाले बिजुलीको शुल्क दोब्बर मागे। तिर्ने पैसा नभएर कक्षाको बेन्चमै घोप्टिएर बिताएको त्यो अनौठो रात मैले कसरी भुल्न सक्थेँ र? दिउँसो किताब र झोलाको बोझ थेग्ने बेन्चले त्यो रात मेरो बोझिलो टाउको अडाएको थियो। निदाउन खोजे, सकेन। खुट्टा करकरी खायो। घन्टौँ जोतेर काम गरे जस्तो जिउ बिछट्टै दुख्न थाल्यो। बिहानी पख मन्द हावाको स्पर्शसँगै यसो परेला जोडिन मात्र लागेका थिए। मेरो निद्रा एउटा सपनामा सैर गर्न पुग्यो। आफ्नै घरको आँगनको डिल, डिलमा ढकमक्क फुलेका राता गुलाब। म त्यति बेला उकालो बाटो चढ्दै थिएँ। आँगन जोडिएको तल्लो गराबाट माथि उकाल्नै लाग्दा मेरो खुट्टा चिप्लियो। हातले कसो गुलाबको हाँगामा समात्न पुगेछु। हत्केलालाई गुलाबको काँडाले चिथोर्यो। हात क्षणभरमै रक्ताम्य भयो। यस्तो अवस्थामा मलाई देखेर मेरी आमा अत्तालिँदै बाबु बाबु भन्दै चिच्याउँदै आइन्।
आँखा खोली हेरेको त उसको अगाडि एउटा सुन्दरी उभिएर उसलाई बोलाइराखेकी रहेछ। ओइ प्रेम, हो तिमी त रातभरि यहीँ बस्यौ कि क्या हो? के आज मभन्दा पहिला आइपुगेका हौ? उसले टाउको हल्लाउँछ। अँ हो, आज म यहीँ बसेको। ल तिमी होसमा त छौ कि नसामा? म होसमा छु प्यारे, मेरो नसा त गरिबी हो। म यसलाई छोड्न खोज्छु तर मेरो पिछा गरिरहन्छ अनि कहिले मलाई मर्नु न बाँच्नु बनाउँछ। मेरो पढ्ने रहर, हाकिम बन्ने रहर छ। मेरो रहरको गहिराइमा यो गरिबी एक मात बनेर अल्झिरहन्छ। मेरी आमाको फुटेका गोडामा काँडा बनेर घोचिरहन्छ। कस्तो गरिबी हो यो? यसलाई मेरो नसा लागेको छ भनौँ या मलाई यसको नसा? सुन्दरी महिला अचम्म मानेर मेरो उजाडिएको अनुहार निहाल्छे। सुख बाहेक अरू अनुभव गर्न नपाएकी सरल सुन्दरी मेरो लगनशीलताको उच्च सम्मान गर्थे। मलाई धेरै पटक किताब दिएर सहयोग गरेकी थिए। दिन बित्दै गए। सुन्दरी महिला मेरो नजिकको साथी बनेर सुख दुःखमा साथ दिन थाले। सुन्दरीले आफ्नो पकेट खर्च बचाएर मेरो अति आवश्यक कर्जो टार्ने कोसिस गर्थे। सम्बन्धको डोरीमा पयो थपिँदै जान थाल्यो। सुन्दरीले मेरो बारे आफ्नो बाबासँग कुरा गरेकी रहेछ। यो कुराले हबी उनका बाबा रिसले मुरमुरुँदै भन्छन्, यस्ता त कति भेटिन्छन् कति। माया प्रीति भन्ने फिल्म उपन्यासमा मात्र सुहाउने कुरा हो छोरी। मायाजालमा फसाउन मान्छेले अनेक गर्छ। धनमा आँखा गाड्नेले पहिला मनको व्यापार गर्छन्। त्योसँग सम्बन्ध नराख्नु, दूरी बढाउनु, समयमै बुद्धि पुर्याउनु है छोरी। सुन्दरीले बाबाको कुरा काट्न सक्दिनथे। लुसुक्क कोठामा पसे अनि मैले पढेर फिर्ता गरेको किताब पल्टाउँछे। किताबको बीचमा उसले एउटी वृद्ध महिलाको फोटो भेट्छे। निधारमा बसेका लामा लामा रेखा, मुस्कुराउन नमानेका ओठ, नमिल्दो गरी बाँधिएको पटुकी, चुडिएको तुनामा धागो राखेर खुट्टामा लगाइएको चप्पल, टाउकोमा सेतो ढाकाको सानो पछ्यौरी, न निधारमा टिका न गुलाब जसरी सजाउने ओठमा लाली। भोलिपल्ट क्याम्पसमा सुन्दरीले मलाई भेटेर तस्बिर थमाउँदै भन्छे, प्रेम, यो के हो नि? मेरो आमा। छिटो छिटो तस्बिर हातमा लिएर आफ्नो ब्यागभित्र राख्छु अनि लुरु लुरु आफ्नो बाटो लाग्छु। सुन्दरी केटी आफ्नो बाबासँग कारमा बसेर घरतिर हुर्किँदै थिए। टन्टला पुरे घाम, तातेको सडक, पेटीमा परिचित व्यक्ति म, प्रेम। घामले गलाएको निन्याउरो अनुहार लिएर लुरु लुरु हिँडिरहेको थिएँ। बाबा साथमै भएकाले नदेखे जस्तो गरी हिँड्नु पर्यो सुन्दरीलाई। दिन बित्दै गए। कलेजको अन्तिम दिन ग्यादरिङको कुरा उठ्यो। मेरो गोजी रित्तो थियो। उसको समस्या बुझ्ने त्यही केटी बाहेक अरू कोही थिएन। मलाई सहयोग गर्न हर बखत मौका कुरिरहने सुन्दरीलाई यति बेला भने अलि अप्ठ्यारो पर्यो। सुन्दरीलाई मेरो स्वाभिमानमा चोट पुर्याउनु पनि त मन थिएन। उसले मेरो साथी गौरवसँग कुरा गरी, गौरव, प्रेमको समस्या मैले बुझेकी छु। उसँग पैसा छैन, त्यही भएर सामेल हुन गाह्रो मानेको छ। यो पैसा लिऊ र प्रेमलाई देऊ है। तिमी आफैले सापटी दिएको भन नि फेरि। धन्यवाद। यो कथा र भिडियो एकदमै लामो हुने भएकोले मैले यसको सेकेन्ड पार्ट फेरि अर्को भिडियोमा अपलोड गर्नेछु। So keep connected. Thank you.